नारायण बोल चेतन नारायण बोल, नारायण
नारायण नारायण बोल चेतन नारायण बोल,
नारायण
नारायण नारायण बोल चेतन नारायण बोल।
नारायण बोल्नलाई, नारायण बोल्नलाई चाहिँदैन मोल, चेतन नारायण बोल। नारायण बोल्नलाई, नारायण बोल्नलाई। सबैजना विद्यार्थीहरूले ताली बजाइदिनु होला है। नारायण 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 बोल, चेतन नारायण बोल। हात माथि गरेर ताली बजाउनु होला।
नारायण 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 बोल चेतन नारायण बोल।
प्रभु कृपा भए मात्रै भव तरिन्छ, प्रभु कृपा भए मात्रै भव तरिन्छ, नभए त संसारी भई तलै झरिन्छ, नभए त संसारी भई तलै झरिन्छ। त्यसैले त वेद भन्छ हरि हरि बोल चेतन हरि हरि बोल। त्यसैले त वेद भन्छ हरि हरि बोल चेतन हरि हरि बोल।
हेलो।
भगवानको नाम जपे अनि कृपा मिल्छ, भगवानको नाम जपे अनि कृपा मिल्छ, प्रभु कृपाबाटै हाम्रो यो जिन्दगी खिल्छ, प्रभु कृपाबाटै हाम्रो यो जिन्दगी
मिल्छ।
त्यसैले त शास्त्र भन्छ नारायण
बोल चेतन नारायण
बोल।
त्यसैले त शास्त्र
भन्छ नारायण
बोल चेतन नारायण
बोल।
भगवानलाई ढुङ्गा भन्ने, भगवानलाई ढुङ्गा भन्ने, दुष्ट बोली छोड चेतन दुष्ट
बोली छोड।
भगवानलाई ढुङ्गा भन्ने, भगवानलाई ढुङ्गा भन्ने, छोड
दुष्ट बोली चेतन दुष्ट
बोली छोड।
नारायण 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 बोल चेतन नारायण
बोल।
नारायण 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 बोल चेतन नारायण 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 बोल चेतन नारायण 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 नारायण
बोल। बोल। नारायण बोल चेतन नारायण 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 बोल।
बोल श्रीमन्नारायण भगवानको
जय।
धेरै नानी बाबुहरू आएर कथा सुन्न बस्नु भएको छ। हाम्रो मुटु कहाँ हुन्छ? मुटु कता हुन्छ? मुटु मुटुमा
भने नि खुसी हुन्छन् भगवान कृष्ण भने नि, खुसी हुन्छन् भगवान कृष्ण भने नि, रामे भने नि, श्यामे भने नि, खुसी हुन्छन् भगवान कृष्ण भने नि, खुसी हुन्छन् भगवान कृष्ण भने नि।
लाई देखिसकेपछि छोरोले नमस्कार गर्नुपर्ने, तर छोरो तास खेलेर मस्त छ, उसलाई दाउ परेको छ। दाउ परेको बेलामा बाउ आउनुभयो भने उसले दाउ हेर्छ कि बाउ हेर्छ? उसले दाउ नै हेर्छ, बाउ हेर्दैन। त्यसरी नै इन्द्रले पनि सभामा अप्सरालाई लिएर खुब रमाइलो गरेर बसेका थिए। गुरु आउनुभयो, गुरु हेरेनन्, सुरु सुरु हेरे, रमाइलोको सुरु सुरु हेरे। गुरुको तिरस्कार भयो, गाउँभरि हल्ला चल्न थाल्यो, ओहो इन्द्रले त सभामा गुरुको अपमान गरे भनेर गुरु अन्तर्धान भइदिनु भयो। गुरु अन्तर्धान भएको मौका पाएर दैत्यहरूले स्वर्गमाथि चढाइ गरे। देवताहरू फेरि दुखी भएर ब्रह्माजीको शरणमा पुगे। ब्रह्माजीले के भन्नुभयो? गुरु बिना तिमीहरूलाई गाह्रो छ, तिमीहरूले विश्वरूप नाम गरेका एकजना महात्मा छन्, तिनीहरूलाई गुरु बनाऊ। देवताहरूले गएर विश्वरूपलाई गुरु बनाउन निवेदन गरे। विश्वरूपलाई गुरु बनाउन निवेदन गरे। पहिला त उनले मानेनन्, पछि बिन्ती बिसाइसकेपछि देवताका गुरु बने विश्वरूप। दैत्यहरूका लागि पनि स्वाहा स्वाहा गर्ने, दैत्यहरूका लागि देवताहरूका लागि पनि स्वाहा स्वाहा गर्ने। दैत्यका गुरु शुक्राचार्य त थिए, देवताको गुरु बनेर सेवामा लागेको, देवतालाई पनि स्वाहा, दैत्यलाई पनि सुटुक्क स्वाहा। इन्द्रले के गरिदिनु भयो? गुरुको टाउको काटिदिनु भयो। गुरु मारेको हत्या लायो, ब्रह्म हत्या लायो इन्द्रलाई। चार भागमा त्यो ब्रह्म हत्या बाँड्ने कुरो भयो। कहाँ कहाँ बाँड्ने? एक भाग जमिनले लिए मरुभूमिको रूपमा आशीर्वाद, फल के लिए त हामीलाई खाल्टो खनिदिए पनि सुस्त सुस्त समय कालान्तरमा पुरिँदै जाओस्। दोस्रो भाग रुख बिरुवाले लिए चोपको रूपमा। त्यो रुखमा चोप लाए र चोप छोइयो भने हात मिट्टी गरेर हात धुनुपर्छ, चोप बिटुलो मान्छ रुखको चोप। तेस्रो नदीहरूले लिए फिजको रूपमा, समुद्रले फिजको रूपमा लिए पानीले। त्यो फिज बगिरहेको नदीहरूमा बर्खाका बेलामा नुहाउनु हुँदैन, पन्छाएर सफा गरेर नुहाउनुपर्छ। चौथो इन्द्रको ब्रह्महत्या नारीहरूले लिए रजस्वलाको रूपमा। नारीहरूले के लिए त रजस्वलाको बापत फल चाहिँ के लिए त भन्दा पुरुषको तुलनामा 11 गुणा सबै कुरा धेरै होस् हामीलाई भनेर मागे। त्यही भएर छोरी मान्छे पुरुषभन्दा 11 गुणा साहसी पनि हुन्छन्, लोभी पनि हुन्छन्, रिसा पनि हुन्छन्, दयालु पनि हुन्छन्। पुरुषको तुलनामा 11 गुणा सबै कठोर हुन पर्यो भने पुरुष के कठोर हुन्छ, त्यति कठोर हुन्छ तर नारी 11 गुणा त्यो लिएको ब्रह्म रजस्वलाको बापत। त्यसो भए इन्द्रको ब्रह्म हत्या लिनभन्दा अगाडि नारीहरू रजस्वला हुँदैनथ्यो भन्दा एक वर्षमा एकचोटि हुन्थ्यो अरे। ए बेकारमा लिएछ, महिना महिनामा 4-4 दिन झ्याउ भएको छ होला अहिले है, त्यति बेलाकोले किन लिएका होलान् भन्ने ला होला अहिले। एक वर्षमा एकचोटि ढुक्कै होइन, तर ठिकै हो, महिना महिनामा 4 दिन त्यो सरकारी छुट्टी हो, थपक्क बस्नु खानु। तपाईँहरू आफै धेरै भएर त्यो छुई बार्न पर्दैन भन्दै भन्दै जानुभएको छ, तपाईँहरूलाई पनि त्यही छुई भएको बेला पेल्छन् सबैले, हुन्न हुन्न भनेर तपाईँहरू पर पर सर्दिनु त। छोरी मान्छेलाई आरक्षण हो त्यो 4 दिन, हुन्न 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 बुढा, कपडा त झन् छुनै हुन्न, भाँडा त झन् छुनै हुन्न, हामी त 4 दिन थपक्क देउता झैँ बसेर गम गम खाने हो भनेर पर पर बसेर झन् छुई बार्न छोडेकै छोरी मान्छे। छुई बार्नु भने तपाईँहरूलाई फाइदा हुन्छ।
नौ नौ न भन्नु हुन्छ हुन्छ भन्दै छोड्दै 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 गएर आज छुई हुँदा नि भाडा माझ्नु परिरहेको छ। अब कुन दिन छुई हुँदा पनि तपाईँहरूलाई पुरै धान काट्न पठाउनु बेर लाउँदैनन्, उहाँ तपाईँको गोरु जोत्नु बेर लाउनु पठाउनु। 4 दिन त महिलालाई आरामले बस्नु, दुःख गरेका हुन्छन्, कष्ट गरेका हुन्छन् भनेर तन्दुरुस्त हुनुभयो। पछि गएर विश्वरूपलाई मारेको भएर त्वष्टा ऋषिलाई रिस उठ्यो। त्यो इन्द्रले मेरो छोरालाई मार्ने, त्यसलाई मैले जानेछु भनेर एउटा असुरलाई उत्पन्न गरे, हवन गरेर इन्द्रलाई मार्नेवाला शत्रु जन्मियोस् भनेर। तर इन्द्रद्वारा मारिने शत्रु जन्मिएर निस्कियो वृत्तासुर नाम गरेको असुर। इन्द्रसँग लड्न भनेर ब्रह्मास्त्र लिएर, त्यो वज्र लिएर आए। इन्द्र पनि दधीचीको ऋषिको हड्डीबाट बनेको वज्र लिएर आए। वृत्तासुरसँग भयङ्कर लडाइँ भयो। जब वृत्तासुरसँग लडाइँ भइरहेको थियो तब वृत्तासुरले इन्द्रले हातमा लिएको वज्रमा नारायणको दर्शन गरे। नारायणको दर्शन गरेर दिव्य स्तुति गरेका छन्। बडा मिठो स्तुति छ। त्यो स्तुतिभित्रको भाव अति रसिलो छ। बोल श्रीमन्नारायण भगवानको, रामचन्द्र भगवानको। अहं हरे तव पादैकमूल दासानुदासो भवितास्मि भूय मनस्मरेता सुपतेर्गुणास्ते गृणीतवा कर्म करोतु काय, गृणीतवा कर्म करोतु काय। हामीले जहिले पनि भगवानको भक्ति गर्नेहरूले भगवानको भक्ति भन्दा पनि आज गर्नुपर्ने भक्ति अर्को एकजनाको छ अरे। ती को हुन्? भगवानको भक्तहरूको भक्ति। त्यसलाई भन्छ दासानुदास। हामी कहिले पनि हरिदास बन्ने होइन, हामी के बन्ने? दासानुदास बन्नुपर्छ। यो वृत्तासुरले के भन्दैछन्? हे प्रभु, यो मनले हजुरलाई सम्झियोस्, यो वाणीले हजुरको गुणगान गाओस्, यो शरीरले हजुरको सेवा गरोस्। गृणीतवा कर्म करोतु काय। कसरी गरोस्? सन्तको चरण पक्रिएर, महात्मा गुरुजनको चरण पक्रिएर, गुरुको चरणलाई समातेर, सन्तको चरणलाई समातेर हजुरको स्मरण गरोस्, हजुरको गुणगान गाओस्, हजुरको सेवा गरोस्। बुढो भएपछि हिँड्न पनि लट्ठीको सहारा चाहिन्छ, समात्ने सहारा चाहिन्छ अरे। भगवानको सेवा गर्दा पनि एउटा समात्ने सहारा चाहिन्छ अरे। त्यो समात्ने सहारा भनेको को होस्? गुरु होस्, आचार्य होस्। आचार्यको सहाराको बलमा भगवानको सेवा होस्। अनि भगवानको सेवा होस्, वाणीले हजुरको गुणगान गाओस्, शरीरले हजुरको सेवा गरोस्, कानले हजुरको कथा सुनोस्, आँखाले हजुरको दर्शन गरोस्। अझ भन्नुपर्दा हजुरको भक्तिमा, हजुरको भक्तहरूमा भक्ति पलाउनको लागि हजुरको कथा धेरैभन्दा धेरै सुन्ने भावना आओस्। हजुरहरूलाई एउटा कथा सुनाउँछु। 2 मिनट कथा सुन्दा कति प्रभाव पर्छ भन्ने कुरा। 2 मिनट मात्र, 2 मिनट कथा। एउटा गाउँमा दुईटा चोर बस्दा रहेछन्। ढाडमा गलैँचा राख्यो अनि बेच्न हिँड्यो। घर घरै गयो गलैँचा लिने हजुर भन्दै। घर घरै गलैँचा बेच्न होइन कि घर घरै गएर कतापट्टि झ्याल छ, कतापट्टि बारतरी छ, कताबाट हाम फाल्न मिल्छ, कताबाट चल्न, त्यसो हेर्ने हिँड्दो रहेछ सरदार। दिनभरि गलैँचा बेच्न हिँड्ने, अनि त्यो घरको फोटो खिच्ने, बेलुका भएपछि ती दुईटा चोरलाई फलानु घरमा जाओ, फलानु पछाडिपट्टि झ्यालबाट चढो, यसरी चोरेर भागो, यसरी सिकाउँदो रहेछ चोरको सरदारले। अनि ती दुईटा चोरलाई त्यो चोरको सरदारले के भन्दो रहेछ भन्दा, हेर तिमीहरू राम्रो चोर बन्यौ भने तिमीलाई मैले राम्रो पुरस्कार दिन्छु, राम्रो चोर बन्ने कोसिस गर्नु नि। राम्रो चोर बन्नु छ भने अरू केही कुरा अनुशासन मान्नु पर्दैन, एउटा कुरा मान्नुपर्छ। राम्रो विद्यार्थी बन्नको लागि त धेरै कुरा सिक्नु पर्यो, तर चोर बन्नको लागि एउटै कुरा मात्रै सिके हुन्छ अरे। के? कोही भगवानको कथा भइरहेको छ भने कथा नसुन्नु, यति काम चाहिँ गर्नु, कथा नसुन्नु। अरू जे गर पिटेर हुन्छ। चोरी गर्न गएका रहेछन् पर। एउटा घरमा चोरी गरेर ती दुईटा चोरले यति यति कुम ल्याएर हातमा झुन्याएर भाग्दै गरेका खोल खोलै यहाँ मन्दिरमा कथा चलिरहेको सुनिहाले कानबाट। अब कान थुनम हातमा सामान छ, सामान छोडम कान थुनम सामान छोडिन्छ, बरु भागम म पुलसम्म पुगेपछि नसुन्नेला भनेर भाग्दै गरेका त्यही भागुन्जेल कानमा कथा परेछ। के कथा परेछ? यहाँबाट बसेको गुरुजीले कथा भन्दै हुनुहुँदो रहेछ। के कथा? देवता, स्वर्गका देवता संसारमा धरतीमा आए भने तिनले भैमा गोडा टेक्दैनन्। भाग्दैछन् है, खोलखोलै भाग्दैछन्। के सुने? देवता स्वर्गबाट आए भने भैमा गोडा टेक्दैनन्, स्वर्गबाट झरेका देवताले आँखा झिमझिम पार्दैनन्, स्वर्गमा बाट झरेका देवताका कपडा खुम्चिएको हुँदैन, स्वर्गमाबाट झरेका देवताहरूले ओइलाएको माला लाउँदैनन्, सदैव ताजा हुन्छन्। स्वर्गबाट झरेका देवताहरू चिल्लो गाला भएका 16 वर्षका जस्ता हुन्छन् भनेर कानमा सुने, पुल कटिहाले। यति सुन्दा महाराज हामीले यति चोर्यौँ, अरू केही समस्या? केही समस्या छैन। बाटोमा आउँदा अलिकति यति कानमा कथा चाहिँ पर्यो महाराज। कति पर्यो? यति। कति मिनट? 1 मिनट। त्यसो भए केही फरक पर्दैन। 1 मिनट कानमा कथा पर्यो, तर कस्तो पर्यो? देवता स्वर्गबाट झरे भने भइँदैनन्, तिनले लाएको माला ओइलाको हुँदैन, गाला चिल्ला हुन्छन्। घरमा चोरेका थिए नि, त्यो चोरी गरेको घरै डिएसपीको रहेछ। अब त पुलिस छ्याप छ्याप्ती। अब ती दुईटा चोरले थाहा पाए, अब त ठुलो पुलिस परिचालन भएको छ, भाग्न पर्यो। चोरको सरदारले के भनेछ, तिमीहरू अब भाग, यहाँबाट नेपालगञ्ज जाऊ, नेपालगञ्जबाट ट्रेन चढेर प्रयाग जाऊ, इलाहाबाद कुम्भ मेला लगाइरहेको छ, जाऊ उतै, उतै गएर जोगी भएर बस। यिनीहरू जोगी भएर उतै बसे दुईटा चोर। अब हेर्नु यी पुलिस त यस्तो डेन्जर, यिनीहरूको खोजी चल्यो। थाहा पाए ती दुईटा चोर त उहाँ गएका, कुम्भमा गएका छन् भने थाहा पाए। नेपाली दुई चारवटा पुलिसहरू आउटड्रेस लगाएर उहीँ गए खोज्न कुम्भमा। त्यहाँ त हजारौँ लाखौँ साधु, अब कता पत्ता लगाउने। ती चोर पनि रामनामी बेरेर साधु भएर बसेका छन्। अब त के उपाय लगाउने त, यिनीहरूलाई त पक्रिन त सकिँदैन। अब त एउटा उपाय के लगाएछन् ती पुलिसहरूले भने, त्यहाँ माइक बोल्छ नि, मेलामा जानुभयो भने बोल्छन् नि, अयोध्या जानु वृन्दावन जानुभयो भने त्यो मान्छे हरायो भनेर सम्झाउनको लागि फलानु देवी मन्दिरमा स्वर्गबाट देवताहरू झर्दैछन्, यो अपूर्व संयोग हुँदैछ, यो संयोगमा तपाईहरू दर्शन गर्न चाहनुहुन्छ भने बिहानै लाइन लाएर आउनुहोला, यस्तो अवसर मिल्दैन, स्वर्गबाट देवता झरेका छन्। त्यो दिन बिहान 9 बजे स्वर्गबाट देवताको आगमन हुनेछ। माइकबाट फुक्दिएपछि त होला भन्ने भयो, सब लाइन लाएर गए। यी दुईटा चोर पनि अब त अलग्गै हुन त भएन, साधु भएर देवताको दर्शन गर्न गएन भने त झन् जिस्काउलान्। यी पनि लाइनमा लागेछन्। लाइनमा लागे। पुलिसहरूले के गरेछन् त भन्दा एउटा राम्रो पुलिसलाई देवता बनाएर मुकुट लगाएर मन्दिरमा राखिदिएछन् यसरी हात यस्तो। अब त सब गए, नमस्कार गरे गए, नमस्कार गरे गए। यति दुईटा चोरको पनि 10 जना पछि पालो आउँदै थियो। अनि त हाम्रो बानी के हुन्छ, पालो आएर हेर्ने भन्दा पनि यसरी हेर्ने बानी हुन्छ नि त। ती दुईटा चोरले पनि सो कोल्टी परी परी हेर्दै थिए, होइन देवता झरेको भन्छन्, सो हेर्दै थिए। हेरेको त देवताले भुइँमा गोडा टेकेका छन्। चोरेर भाग्दा के सुनेको? आकाशबाट देवता झरे भने भुइँमा गोडा टेक्दैनन् सुनेको। अनि यसो हेरेको त आँखा झिमझिम झिमझिम पनि पारेको छ। लौ स्वर्गबाट देवता झरे भने आँखा झिमझिम पार्दैनन् भनेको यो त झिमझिम पनि पारेको छ। अब त्यो पुलिसलाई देवता बनाएर राखेको, दारी काटेको खस्रो खस्रो त देखिहाल्यो के अरे। स्वर्गबाट झरेका देवताहरूको गाला चिल्लो हुन्छ भनेको उसको त खस्रो खस्रो छ। अब ती चोरले के बुझे, दाल में कुछ काला है भैया। त्यो चोरेर भाग्दै गरेका बेलामा पण्डितजीले त देवता यस्तो हुन्छन् भनेका थिए, यहाँ त देवता यस्तो छ। यसो विचार गरेको त्यो पुलिस कट काटेको कपाल देखेछन्, यो कुनै जासुस नै हो, हामीलाई यहीँ पनि समात्न आए जस्तो छ। त्यहीँबाट पत्ता साफ भागे, जङ्गलमा गएर बसे। अब मनमा नै के भन्छन्, हे बा, झुकिएर एक मिनट सुनेको कथाले त आज ज्यान बचायो, नत्र जेल जान पर्ने। साँच्चै त्यो कथालाई घन्टौँ लाएर सुन्यौँ भने हामीलाई कति धेरै पुण्य होला, कति धेरै हामीले फल पाइएला। भयो भयो, अब चोर्न छोडिदिने, अब त्यही कथामै मन लगाउने भनेर ती दुईटा चोरहरू ठुलो सन्त भएको कथा सुनाउनुहुन्थ्यो गुरुजीले। यो किन सुनाइरहेको त भन्दा एक क्षणको कथाले पनि जीवन परिवर्तन गर्छ अरे, एक क्षणको सन्त महात्माहरूको सङ्गतिले पनि जीवन परिवर्तन गर्छ अरे। त्यही भएर भगवानका भक्तहरूको सङ्गति खोज्नु। भगवानका भक्तहरूको सङ्गति कहाँ हुन्छ? भगवानका भक्तहरूको भिड कहाँ हुन्छ? जहाँ भगवानको कथा हुन्छ। भगवानको कथा भएकै ठाउँमा भगवानका भक्तहरूको भिड हुन्छ। तिनै भक्तहरूको सङ्गति खोज्नु। दासानुदासो भवितास्मि भूयः तुकाय। भगवानको भक्ति किन गरेको? हजुरहरू यहाँ कथा सुन्न किन आएको? मन्दिरमा गएर भगवानलाई फुल प्रसाद किन चढाएको? भगवानको सेवा किन गरेको? के का लागि? धन सम्पत्ति टन्ना आओस् भनेर हो कि छोराछोरीको राम्रो होस् भनेर हो कि भगवान खुसी हुनुभयो भने सबै कुरा राम्रो हुन्छ भनेर हो कि? भगवानको भक्ति किन गर्ने हो? खासमा भगवानको दर्शन गर्न पाइएला भनेर छटपटीको लागि भगवानको भक्ति गर्ने हो। त्यो छटपटी कस्तो होस्? गाईको बाछोले गाई कुरे जस्तो होस्, चारो खोज्न गएकी चरालाई चराका बच्चाले कुरे जस्तो होस्, परदेश गएको पतिलाई घरमा बसेकी पत्नीले कुरे जस्तो होस्। मनोरविन्दाक्ष दिदृक्षते त्वाम। अनि भगवानको भक्ति गरेर भगवानसँग अरू केही कुरा नमाग्नु। के माग्नु? वैकुण्ठ पनि नमाग्नु रे भगवानसँग। ला के माग्ने त? जहाँ जहाँ जन्म भए पनि, जति जति जन्म भए पनि हजुरमा भक्ति रहोस्। ओम जय जगदीश हरे। वृत्तासुरको वध भयो, वृत्तासुर मर्यो। परीक्षितले सुखदेव स्वामीलाई सोध्नुभयो, यो त असुर थियो, राक्षस थियो, राक्षसले पनि यस्तो दिव्य स्तुति कसरी गर्न जान्यो त भन्दा, यो राक्षस पूर्वजन्मीको चित्रकेतु नाम गरेको राजा थिए, यिनलाई पार्वतीको श्राप परेको भएर यस्तो भएको हो। कसरी श्राप पर्यो, कसरी के भयो भनिसकेपछि कथा सुनाउनुहुन्छ। पूर्वजन्ममा यी चित्रकेतु नाम गरेका राजाका, अब यहाँ भागवतमा त कतिवटी दुलै भन्यो, 1 लाखवटी दुलै अरे। हे भगवान, बोल श्रीमन्नारायण भगवान, कुनै पनि दुलैबाट सन्तान भएनन्। एक दिन घरमा नारद ऋषि र अङ्गिरा ऋषि आउनुभएको, हात जोडेर बिन्ती गर्नुभयो, निवेदन गर्नुभयो। नारदजीले दया गरेर जेठी दुलैबाट छोरो जन्मिने आशीर्वाद दिनुभयो। कालान्तरमा जेठी दुलैबाट छोरो जन्मियो। छोरो जन्मियो, बाँकी सौतालाई डाँड लाए, विष खुवाएर मारिदिए। अब त राजा रोएर कराएर बिलौना गरेर मेरो छोरो मेरो छोरो भनेर प्राण गरेका थिए। नारदजी अङ्गिरा आइपुग्नुभयो। राजालाई के भयो राजन, छोरो मरो, जिउदाइदिनु। कृपा गरेर जिउदाइदिनु भयो। बाबु हेर त तेरा बा रोएर यत्रो मरिहत्ते गरेका छन्। त्यो मरेर जिउदिएको छोरोले के भन्छ, हजुर कुन जन्मको बाउ हो भनेर सोध्यो अरे। राजाले तेरा कति बाउ भयो र मेरा त कति बाउ भए, बाउ भए, बाख्रा हुँदा नि बाउ, गाई हुँदा नि बाउ, गोरु हुँदा नि बाउ, चरा हुँदा नि बाउ, बाउ फेरिएको फेरिए फेरिएको फेरिए फेरिए, माउ र बाउ त कति फेरिए कति फेरिए कति, हजुर कुन जन्मको हो भन्छ अरे। लौ न नि, यस्तो जन्म जन्मान्तरमा बाउ फेरिँदा रहेछन्, नफेरिने बाउ हुँदैन भनेर सोधे अरे। हुन्छ नि, कहिले नफेरिने एउटै बाउ हाम्रो, सबैको बाउ को? त्वमेव माता च पिता त्वमेव। उठ्थे। एक दिन शङ्करजी र पार्वतीलाई सँगै अँगालो हालेर बसेको देखेर यिनले तथा नाम शब्द प्रयोग गरे। पार्वतीलाई रिस उठ्यो, श्राप दिनुभयो, जा राक्षस भइजा। पार्वतीको श्राप परेको भएर यो चित्रकेतु राक्षस भएका वृत्तासुर बनेर आए। वृत्तासुर बनेर आए पनि पूर्वजन्मको स्मृति रहेको भएर भगवानको स्तुति गाए भनेर शुकदेव स्वामीले परीक्षितलाई सुनाउनु भएको छ। सधैँ सुन्ने गर, सधैँ सुन्ने गर कृष्ण कथा निर्मल, सधैँ सुन्ने गर,
सधैँ सुन्ने गर, सधैँ सुन्ने गर कृष्ण कथा निर्मल, सधैँ सुन्ने गर, सधैँ सुन्ने गर, सधैँ सुन्ने गर कृष्ण कथा